हाँ?
त्यो ठाउँमा हुनु के पनि हो।
गाडी चाहिँ इन्डिया पर्छ र हाम्रो पछाडि चाहिँ नेपाल छ।
हामी फर्केको इन्डियातिर, हाम्रो पछाडि चाहिँ नेपाल। एकदम आनन्द आइरहेछ। तलतिर गर्मी थियो, यहाँ माथि आउँदाखेरि शीतल रहेछ।
नमस्ते guys, welcome to my new video. सबैलाई स्वागत छ। आज हामी चाहिँ 13 वर्ष पछाडि दाजुभाइ भेट भएका छौँ। दाजुभाइ भन्दा पनि हामीलाई पढाउनु भएको सर र हाम्रा भाइ बहिनीहरूलाई पनि पढाउनु भएको सर सँग चाहिँ भेट भएका छौँ। र त्यति बेलाको माहौल र अहिलेको माहौल फरक होला। र त्यति बेला हामी सँगसँगै चाहिँ घर नजिकै भएको कारणले पनि थियौँ र अहिले परिस्थितिले अलग अलग बनाए पनि फेरि त्यही नै हो, मनमुटु सबैको जन्मथलो एकै ठाउँ भएपछि त्यो मायाले चाहिँ तान्दो रहेछ। र आज हामी भेट हुन पाएका छौँ, एकदमै खुसी छ। यो मात्रै होइन, हाम्रो फ्यामिलीहरू पनि सबैजना खुसी हुनुहुन्छ। त्यो लगत्तै उहाँ चाहिँ अलग ठाउँमा बस्नुहुन्छ, म चाहिँ अहिले अलग ठाउँमा छु। अलि दूरीले अलिकति टाढा होला, तर सम्बन्ध चाहिँ जहिले पनि नजिक भएको महसुस गरिरहन्छौँ। त्यसकारण चाहिँ आज भेट भएर चाहिँ माडी नगरपालिकामा, चितवनको माडी नगरपालिकामा आज हामी चाहिँ भेट भएर यसो घुम्नको लागि के छ त्यहाँ, कस्तो छ, सायद पहिलोचोटि मात्रै आउनु भएको छ उहाँ चाहिँ, र यसको चाहिँ केही अवलोकन गराउने प्रयास गर्नेछु। र उहाँ चाहिँ खास गरी र हामी पहिला रहेको ठाउँ चाहिँ मैले ठ्याक्कै तपाईँलाई चिनाउन चाहेँ। पर्वत जिल्ला, पहिला बराचौर गाविस थियो, वार्ड नम्बर 9 नौनादीमा हामी बस्थ्यौँ। अहिले चाहिँ गाउँपालिका वार्ड नम्बर 2 छ, बियादी गाउँपालिका भन्छ। सायद राजु सरलाई त सबैजनाले चिन्नुहुन्छ होला, यो युट्युबमा भिडियो हालिसकेपछि त्यहाँका मान्छे सबै प्रायः जसो सबैले चिन्नुहुन्छ होला।
अनि ऊ छ कि यस्तै सिँढी छ, अनि त्यहाँ विभिन्न मूर्ति सुर्ती बिचबिचमा छन्। ल फाइनल्ली आज हामी चाहिँ सोमेश्वर गढीमा आजभन्दा 10-12 वर्ष अगाडि हामीलाई पढाउनु भएको चाहिँ सर राजु सर आउनुभएको छ। पहाड त पहाडमै भनौँ न भेट्नलाई। आज चाहिँ सोमेश्वर गढी म घुमाउँछु भनेर ल्याएको सरलाई। यहाँबाट चाहिँ सोमेश्वर गढीमा स्वागत गर्दैछु मैले। ल राजु सर, ल आज सोमेश्वर गढीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ?
एकदम आनन्द आइरहेछ। तलतिर गर्मी थियो, यहाँ माथि आउँदाखेरि शीतल रहेछ।
अब फेरि गर्मी हुन्छ। अनि त्यो उकालो आउँदा कस्तो लाग्यो?
उकालो आउँदा त उकालो अलिकति साह्रै नै रहेछ, बढी नै, तर भए पनि रमाइलो भयो आउँदाखेरि।
ल ल अब हामी सोमेश्वर गढीलाई चाहिँ स्वागत गरेर माथि अगाडि बढ्दैछौँ। फोटोको हामी यसरी खिच्नु पऱ्यो। अब चाहिँ हामी कहाँ कहाँ के के गर्छौँ त्यो चाहिँ खिच्दै जान्छु, मैले क्लिप गर्दै जान्छु। मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। ल जाउँ।
पार्टी गराएको जस्तो रहेछ कि। त्यो फर्ममा होमस्टे पनि हो, त्यो फर्ममा होमस्टे पनि हो।
यहाँ माथि
होइन त्यहाँ त्यता फर्ममा होमस्टे भन्ने लाग्छ कि मलाई भिडियोमा।
ए अँ छ के त्यो फर्ममा, नत्र भने खासै बाँदर छैन। त्यहाँ पानी खानु पर्यो, पानी खाएर त्यहाँबाट फेरि उकालो लाउनु। बल्ल तिर्खा लाग्यो, तिर्खै लागेको थियो। पानी खाएर जाउँला।
त्यो पानी नखाएको धेरै भयो।
ल दाइ सोमेश्वर गढी आएर नुलको पानी खाँदै हुन्छ। वन के राखेको रहेछ।
पर्ने ठाउँ पनि सुरु नै आएको छैन।
पोल्ने होला।
पटाकै पठाइदिनुपर्छ। ल्याउनु भने अन्त पछि
लगाइ हामी भारत र नेपालको सिमानामा सोमेश्वर गढीको यो टाकुरामा आइसकेको छ। यो टाकुरा चाहिँ यहाँ ढुङ्गै ढुङ्गा छ, ठ्याक्कै सिमाना भनेर छुट्याएको त छैन, तर यो ढुङ्गाको चुचुरालाई मान्यता दिएको होला सायद।
दसवटा भन्ने ठ्याक्क रहेन त।
पिल्लर सिल्लर खासै केही छैन, तर आर्मीहरू पनि आउँथे पहिला पहिला त मैले देख्थेँ दुई तिनचोटि नै, आज त देखिनँ। सायद अलि मेला लागेको बेलामा चाहिँ आइपुग्छन् होला। इन्डियाका आउँछन्, नेपालको चाहिँ आर्मी यहाँ खासै आएको देखिएको छैन अहिलेसम्म चाहिँ। इन्डियाको आर्मी चाहिँ प्रायः जसो यहाँ घुमिरहन्छ कि, तर योभन्दा यतापट्टि चाहिँ यता हामी जसरी फर्केका छौँ त्यो अगाडि चाहिँ इन्डिया पर्छ र हाम्रो पछाडि चाहिँ नेपाल छ।
हामी फर्केको इन्डियातिर, हाम्रो पछाडि चाहिँ नेपाल।
र अरू कुराहरू त कसरी आइयो के आइयो भन्ने कुरा चाहिँ भिडियोमा प्रत्यक्ष देख्नुहुन्छ। त्यसपछि हामी यहाँबाट फेरि मन्दिरतिर फर्केर अनि एउटा यहाँबाट झरिसकेपछि एउटा फर्ममा पुग्छौँ, त्यो फर्मको पनि भिडियो आउनेछ, सायद भिडियोलाई नछुटाई हेरिदिनु होला। यस्तो झाडी झाडीमा चाहिँ हिँड्दैछौँ हामी। झाडी पनि यहाँ चाहिँ घाँसै घाँसले र जानुभएको देखिनु भने दाइ। ल यस्तो झाडी छ, यो झाडीबाट हिँड्ने हो। आहा शीतल भयो यार बल्ल।
हावा पनि मजाले लाग्यो।
ल
त्यो नेपालतिर साइडबाटै लाउँदो रहेछ क्या।
मन्दिरतिर आइयो। ल यतापट्टि चाहिँ क्लियर देखिन्छ है।
गाई
ल दाइ बोल्नु नि त।
भयो, आफै बोल्ने बानी छैन,
सुरु सुरुमा त लाजै लाउँथ्यो कि यसरी भिडियो चाहिँ दुई चारवटा मान्छेको अगाडि बोल्न नि
अभ्यास त हुनुपर्छ कि।
पहिला पहिला लाज लाउँथ्यो। आजभोलि त पहिला पहिला मोबाइल झिकेर ठडाउनु लाज लाउँथ्यो। ल मन्दिरमा आइसकेका छौँ। ए हामी यहीँ माडीबाट हो, माडीबाट। कोही चाहिँ अलि टाढैबाट आउनुभएको छ, बुटोलतिरबाट आउनुभएको छ।
अरू आउँदै हुनुहुन्छ?
हँ, उहाँ मात्रै, हामी दुईजना मात्रै आएको। बा चाहिँ यहाँ चाहिँ पुजारी। ए भित्रको निकाल्दैन, तपाईँको निकाल्न पाइयो नि। कहाँ हो नि घर? तपाईँको घर चाहिँ कहाँ? माडी 5 भने खैरे नि, राधापुर। के थरी हुनुहुन्छ नि?
बस्या।
अनि बिहान आउने बेलुका जाने हो कि सधैँ यहीँ बस्नुहुन्छ कि के हो?
बिहान आउने, दिउँसोसम्म बस्ने,
ए
राति बस्न सकिँदैन यहाँ। राति बस्ने जस्तो अवस्था छैन अहिले, जङ्गल हो,
हो, एक्लै डर पनि लाग्छ होला नि।
सेफ छैन केही।
त्यही त।
फर्केर जान गाह्रो हुन्छ।
मन्दिरभित्रको मनाइ हो।